इन्सपेक्टर रामप्रसाद कामले सबैजनासित परिचित। र अहिले हामीले चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रमको ब्यानर लिएर हिँडेका छौँ। यो कार्यक्रममा उहाँले चाहिँ पुरानै महत्त्व दिनेछौँ। यो भनेको के हो भन्ने विषयमा यो कुरा त पुरानै हो। लगभग नेपाल प्रहरीले 75 सालदेखि यो चाहिँ कार्यक्रमहरू लिएर अगाडि हिँडिरहेको छ। यो वास्तवमा बुझिया चाहिँ छैन, यो कुरा पनि प्रष्ट पार्नको लागि पनि हामीले यो गऱ्यौँ। र यो समुदाय प्रहरी साझेदारी कार्यक्रमसित हामीले थुप्रै अरू जस्तो लागु औषध दुर्व्यसनी, बाल विवाह, बहुविवाह, होइन, साइबर क्राइमका जस्तो थुप्रै अपराध गर्ने अपराधहरू न्यूनीकरण गर्नको लागि चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो अभियान चलाएको छौँ। र यो समाजमा शान्ति सुरक्षा अमन चैन कायम गर्ने पाटोमा चाहिँ प्रहरी हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी गरेका छ। प्रयास चाहिँ नेपाल प्रहरीको छ। उपलब्ध साधन स्रोतको समुचित प्रयोग गरेर चाहिँ प्रहरीले गरेका छ। तर चाहिँ 100% शान्ति सुरक्षा अमन चैन कायम हुन सकेका छैन, होइन। अब यसको लागि चाहिँ प्रहरीले चाहिँ यत्रो लामो समयदेखि शान्ति सुरक्षा अमन चैन कायम गर्ने क्रममा चाहिँ समस्या के देख्छ त, होइन? शान्ति सुरक्षा अमन चैन कायम गर्ने समस्या के देख्छ भन्दाखेरि एक्लो प्रहरीको चाहिँ एक्लो प्रयासले मात्रै नहुने हो सम्भावना नै। समाजमा चाहिँ नेपाल प्रहरी पनि छ, स्थानीय तह पनि छ, समुदाय छ। यो समुदायभित्र कोही इन्जिनियर हुनुहोला, कोही पाइलट हुनुहोला, कोही डक्टर हुनुहोला, कोही वकिल हुनुहोला, कोही टिचर हुनुहोला, कोही कृषक हुनुहोला, थुप्रै छ यो समुदायभित्र, होइन। सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू पनि हुनुहुन्छ, विद्यालय छ, विद्यार्थीहरू हुनुहुन्छ, होइन। यो सबै चाहिँ समुदाय रहेको कारणले गर्दा अलिकता चाहिँ यहाँ प्रहरीलाई सानो सहयोग भयो भने ठुलो सफलता हासिल गर्छ भन्ने चाहिँ प्रहरीको बुझाइ भयो। यो शान्ति सुरक्षाको अमन चैन कायम गर्ने, अपराध नियन्त्रण गर्ने र घटित अपराधको चाहिँ सफल अनुसन्धान गर्ने मेन कुरा चाहिँ यी तिनवटा बुँदा लेखौँ। धेरै कुराहरू गर्न भने अर्को चौथो गर्ने हो भने चौथो सामाजिक अपराधहरू जस्तो डोमेस्टिक भाइलेसनका कुराहरू होला, लैङ्गिक हिंसाका कुराहरू होला, होइन, मादक पदार्थ सेवन गर्ने होला गर्ने समाजमा चाहिँ विकृति विसङ्गति होला, होइन, त्यो अहिले बढिराखेको चाहिँ साइबर क्राइमका कुराहरू होला। यस्ता कुराहरू नियन्त्रण गर्नको लागि चाहिँ अलिकता सूचना प्रवाहको काम, सूचना सम्प्रेषण भन्छौँ हामीले, सूचना दिने काम चाहिँ कम्युनिटीले गर्नुभयो भने अपरेसनको पाटोमा, अनुसन्धानको पाटोमा चाहिँ प्रहरीले फेरि सही तरिकाले चाहिँ गर्ने हो भने बल्ल चाहिँ समाज सुरक्षित हुन्छ र अपराध समाजमा चाहिँ अपराध नियन्त्रण हुन्छ, सफल अनुसन्धान हुन्छ भन्ने प्रहरीको बुझाइ भयो। अब प्रहरी जान्छ, अब गोर्खा टोलमा चाहिँ केही भयो भनेर चाहिँ गयो, प्रहरी गयो, प्रहरी गइसकेपछि प्रहरी चाहिँ कुहिरोको काग जस्तो, उसलाई केही कुरा पनि थाहा हुँदैन, अथवा चाहिँ केही नै जिरो नै त नभनौँ, तर चाहिँ 40% मात्रै थाहा हुन्छ, होइन। कम्युनिटीलाई त लगभग 100% थाहा हुन्छ। गहिराइमा अनुसन्धान गर्नुपर्ने कुरामा हामीले चाहिँ अब जिम्मेवार बनाउन खोज्या होइन, तर चाहिँ सूचना प्रवाह गर्ने, कसले गर्यो, कति बेला भयो, अथवा चाहिँ कसरी भयो लगायतका कुराहरू, कस्ता कस्ता व्यक्तिहरू आएर दुर्व्यसन फैलाइरहेका छन्, होइन, कस्तो व्यक्तिले चाहिँ के चिजहरू ओसार पसार गर्छ लगायतका कुराहरू सूचना दिने काम, हरेक कुरा डोमेस्टिक भाइलेसनमा होला, साइबर क्राइममा होला, यो लागु पदार्थ दुर्व्यसनीमा होला, बाल विवाहमा होला, बहुविवाहमा होला, यी सबै कुराहरू। अब कतिपय सुसाइडका कुराहरू हुन्छन्, दिन प्रतिदिन बढिरहेका छ। यो सुसाइडल केसहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि जनताबाट चाहिँ अलिकता सपोर्ट चाहिने भयो। सूचना सम्प्रेषणको काम चाहिँ कम्युनिटीले गर्ने र त्यो सूचना प्राप्त गरिसकेपछि त्यसलाई फेरि सही रूपमा चाहिँ अपरेसनल पार्टको काममा चाहिँ नेपाल प्रहरी लागेर समाजलाई शान्ति सुरक्षा अमन चैन कायम गर्ने, सुरक्षित बनाउने उद्देश्यका साथ यो हामीले चाहिँ यो 75 सालदेखिको चाहिँ कार्यक्रम हामीले, हुन त यो सामुदायिक प्रहरी भनेर चाहिँ धेरै पहिलेदेखि 2040 सालदेखि डिबी लामा आइजिबी साहबको पालामा पनि भयो, बिचमा चाहिँ त्यो असफलतातिर गयो, होइन, प्रहरीले चाहिने भन्दा बढी बढी चाहिँ विषयमा चासो पनि लियो, होइन। त्यो असफलतापछि फेरि 52 सालबाट फेरि अर्को नयाँ कम्युनिटी पुलिस चाहिँ सुरु भयो र चाहिँ अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई चाहिँ हामीले तीव्र बनाउँदै लगिरहेका छौँ र यसमा चाहिँ यहाँहरूको चाहिँ साथ रहनुपर्ने अनुरोध गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम बनाएको। यसमा हजुरहरूको केही प्रतिक्रिया?
सर, म यो लागु औषध बारेमा भन्छु।
ल हजुर।
यो लागु औषध अब एउटा गाउँलाई, समाजलाई मात्रै नभए देशलाई।